गरेँ है। अब बोल्नु होला है, लेबिया, गहना अनि बास्ना नबोलेर चाहिँ नपढ्नु होला है, बुझ्नुभयो?
एकदम सर, एकदम।
यो नबोलेपछि फेरि म आफै भइहाल्छु क्या, अब थाहा हुन्न नि त, त्यही भएर अलिकति बोलेर पढ्नु ल। ठिक छ, हेर्नु हाम्रोले पढ्नु लागेको अहिले के छ सबभन्दा एमए मसिन लर्निङ हो। हेर्नु है, मेरो के छ सबभन्दा फर्स्टमा what is AI भनेको छ। आर्टिफिसियल इन्टेलिजेन्स भनेको के रहेछ त? सिम्पल ओभरभ्यूको लागि AI means making machine act smart like human हो क्या त। ह्युमन जस्तै चाहिँ हामीले के गर्ने त, मसिनलाई पनि एक्ट जस्तो हुन्छ नि, ट्रेन गऱ्यौँ भनेपछि त्यही चाहिँ हाम्रो एआई हो क्या त। जस्तो हाम्रो सेल्फ ड्राइभिङ कारहरू छ हो, भनेपछि उनीहरूले के गर्छ त, मान्छेहरूले गाडी चलाउँथ्यो पहिला, अहिले चाहिँ कसले चलाउँछ त, जस्तो मसिनहरूले अटोमेटिक चलाउँछ नि त। भनेपछि त्यो चाहिँ हाम्रो के हो त, AI means making machine act like humans हो। भनेपछि के छ अर्को हाम्रो, जस्तो मैले मेरो मुख, मान्छेहरूको के हुन्छ हेर्नु त, face unlock on your phone भनेपछि हामीहरूले फेस लक हुन्छ नि, त्यो पनि हाम्रो एआईको सिस्टम हो। जस्तो युट्युब रिकमेन्डिङ भिडियो भनेको छ भनेपछि जस्तो हामीले कुनै पनि भिडियो हेऱ्यौँ भनेपछि ठ्याक्कै त्यस्तो त्यस्तो टाइपको देखाउँछ, देखाउन त। टिकटकमा पनि आज मेरो के भएछ, दिन राम्रो भएको छ, खुसीको भिडियो हेऱ्यो भनेपछि सब खुसीको हावा मुर्या जस्तो भिडियो देखाउँछ क्या। तर आज स्याड छु भनेपछि मेरो के गर्छ त, स्याड भएको भिडियो देखाउँछ। त्यो हाम्रो के हो त, एआई हो। च्याट जिपिटी टकिङ विथ you भनेपछि च्याट जिपिटीले मैले के भन्छ, च्याट जिपिटी मलाई आज बोर लागेको छ, तपाईँ मेरो साथी बनिदिनुहोस् न अनि बोलौँ भनेपछि के गर्छ त, च्याट जिपिटी बोल्छ बोल्न त हो। भनेपछि तिनी हाम्रो के हो त, सबै एआईको हाम्रो के हो त, फिचर्स हो। भनेपछि एआईको सब पार्ट चाहिँ हाम्रो के हो त, एउटा एआई भन्ने एउटा डोमेन भयो, एआई भित्रको हाम्रो पार्ट भने के हो त, हाम्रो मसिन लर्निङ हो सबभन्दा फर्स्ट पार्ट है। भनेपछि machine learning is the part of AI भन्ने हो किन त। भनेपछि teaching a machine using data instead of giving के त, फिक्स रुल। बुझ्नुभयो यसले भनेको बास्ना? Teaching a machine using data instead of giving fix rule भनेको मैले के गर्छु, मसिनलाई मैले डेटा दिन्छु अनि त्यो डेटाबाट चाहिँ मसिनले के गर्छ त, अटोमेटिक लर्न गर्छ। अस्तिको सम्झिनुलाई हो कि त। अगाडि मैले के दिन्छु रे, मसिनलाई के दिन्छु, डेटा दिन्छु, अनि त्यो डेटाबाट के गर्छ मसिनले अटोमेटिकली लर्न गर्छ अनि सिक्दै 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 जान्छ। जति त्यसले मसिनले जति धेरै डेटा दियौँ त्यति धेरै हाम्रो के त एकुरेट रिजल्ट चाहिँ के गर्ने गर्छ त, ल्याउने काम गर्छ हाम्रो मसिनले हो। भनेपछि अर्को हाम्रो के छ त, इन्स्टेड अफ सेइङ भनेको छ if email, अब जस्तो हाम्रो के हुन्छ, इमेल थपाउनु भएको छ एउटा स्प्याम र not spam भन्ने हाम्रो के हुन्छ त, इमेल्सहरू हुन्छ। जस्तो मेरो gmail.com भन्ने गयो भनेपछि मेरो के छ त यहाँ ओपन नेट चलेको छ नि, मेरो भोइस क्लियर छ?
छ सर।
हेर्नु त मेरो के छ त यहाँ मेरो स्प्याम, यहाँ स्प्याम भन्ने छ नि त। स्प्याममा मेरो कस्तो कस्तो मेसेज आउला त, त्यो एम कार्ड भन्ने छ हेर्नु त। अब के भनेको छ, युएसबाट मेरो एपोइन्टमेन्ट छ भनेको छ, के एक्ट फास्ट भनेको छ हो कि होइन त। भनेपछि यिनीहरूमा त्यसले केही भेटायो होला नि त। भनेपछि अब हेर्नु त, रिपोर्ट not spam भनेर यी हेर्नु त के भनेको छ, why this message is spam, most marketers treat AEO NGO like interchangeably, they are not AEO भनेको चाहिँ अब मान्छे यसले के गरेको छ त, कुनै मान्छेको नामबाट वाचन गरेको छैन, म कोम कोम भनेर उसले थाहा छैन भनेपछि यस्ता मेसेजहरू चाहिँ के गर्छ त, हाम्रो स्प्याममा राख्दै हुन्छ। मैले अस्ति पनि थोरै भनेको छु है। भनेपछि अब हाम्रो के छ, instead of saying if email has word win, हेर्नु त कुनै पनि इमेलमा चाहिँ विन शब्द भेटा भनेपछि त्यो इमेल के रहेछ त, बुझ्नु अहिले के रहेछ हाम्रो,
स्प्याम।
स्प्याम रहेछ हो। सब मैले भनेको थिएँ नि अस्ति, you win the car भनेर देख्छ भनेपछि कुनै मान्छेले अनलाइन मार्फत चाहिँ इमेलमा हाम्रो के गर्छ त, कारै जित्छ र भनेपछि त्यस्तो टाइपको मेसेज चाहिँ त्यसले के गर्छ, अटोमेटिकली के डिटेक्ट गर्छ त, स्प्याम भनेर गर्छ।
स्प्याम।
भनेपछि we give the computer thousands of email, हामीले के गर्छौँ त, मसिनले ट्रेन गराउनु पर्छ, मसिनलाई हामीले के दिन्छौँ त, थाउजन्ड्स अफ इमेलहरू दिन्छौँ। बुझ्नुभयो? मैले कति दिन्छु, लाखवटा हजारवटा मैले के दिन्छु त, मसिनलाई इमेलहरू दिन्छु। And it learns by itself क्या। अनि त्यो मसिनले के गर्छ, तिनी इमेलहरूले के गर्छ, त्यो लर्न गर्छ, आफूले सिक्छ के रहेछ त्यो मसिन त्यो इमेलभित्र भनेर त्यसले के गर्छ त, अटोमेटिक डेटाहरू फिल्टर गर्छ। अनि what spam look like, अनि त्योबाट त्यसले के गर्छ त, स्प्यामहरू निकाल्छ अनि स्प्याम र राम्रो डेटाहरू छुट्याउँछ। अनि स्प्यामहरू कस्तो कस्तो आइरहेको छ त भनेर त्यो स्प्यामबाट लर्न गर्छ। अनि त्यो स्प्यामहरू त्यसले थाहा पायो भनेपछि त्यसले के गर्छ त, अब फ्युचरमा त्यस्ता त्यस्ता टाइपको मेसेज आयो भनेपछि त्यसले कुनमा हालिदिन्छ त, स्प्याममा हालिदिन्छ कि हालिदिन होला त। बुझ्नुभयो?
हजुर सर।
फर्स्टमा के हो, के गर्छ अरे भन्नु त?
हजुर।
फर्स्टमा के गर्छ अरे हाम्रो? जस्तो हाम्रो इमेल, हाम्रो मल्टिपल इमेलहरू आयो हो कि होइन त? भनेपछि हाम्रो के आयो त?
हजुर।
थाउजन्डवटा हाम्रो के आयो? यो हाम्रो के छ यहाँ मेरो म कतिवटा मैले मसिनले कति दिएँ त? कतिवटा म इमेल दिएँ भने त एक दस सय हजार दस हजार एक लाखवटा इमेल दिएँ, बुझ्नुभयो नि? एक लाखवटा इमेल दिएपछि मेरो मसिनले के भयो त? यसलाई मैले के गर्छु त? यो मैले एक लाखवटा मैले मसिनलाई इमेल दिएँ। अब एक लाखवटा दिएँ भनेपछि अब मसिनले के गर्छ त? त्यो इमेलहरूबाट त्यसले लर्न गर्छ। कसले गर्छ यो लर्न? के गर्छ? Machine can learn, learn from the के त? This data. मसिनले के काम गर्छ अरे भन्नु त? हेलो, कहाँ जानुभयो?
यही छौँ सर।
भनेपछि machine can learn from this data. मसिनले के गर्छ? यो एक लाखवटा डेटाबाट के गर्छ? सिक्छ आफूले हो। And find the patterns by itself.
हजुर।
के गर्छ अनि प्याटर्न चाहिँ के गर्छ त? आफूले फाइन्ड गर्छ। एन्ड के गर्छ मसिनले भन्नु त? एक लाखवटा मसिन हो भने डेटा जान्छ, मसिनले के गर्छ? त्यो मसिनले लर्न गर्छ त्यो डेटाबाट एन्ड फाइन्ड the प्याटर्न्सहरू के गर्छ त? अटोमेटिक आफूले सिक्छ त्यो मसिनले। भनेपछि and find the pattern by itself भनेपछि त्यसपछि के गर्छ? छुट्याउँछ मसिनले। हेर्नु त, मसिनले के गर्छ त? एन्ड छुट्याउन के भन्छन्?
सेपरेट। सेपरेट।
सेपरेट नि, separate the mass email was के त? Email is spam or not भनेपछि के गर्छ त मसिनले? त्यसपछि सेपरेट गर्छ त्यो म्यासेजहरूलाई, अगाडि लर्न गर्छ त्यो केबाट? एक लाखवटा डेटाहरूबाट। अनि त्यो मसिनले त्यो प्याटर्नहरू फाइन्ड गर्छ, सबै पढ्छ राम्रोसँग। अनि त्यो मसिनले के गर्छ त? जस्तो स्प्यामवाला जस्तो हुन्छ नि, अगाडि हामीले के दिन्छौँ त मसिनलाई? लट्स अफ डेटा दिएबाट के गर्छ त्यसले? त्यो कुनै म्यासेज जस्तो हाम्रो के विन भन्ने आयो भनेपछि त्यसले कुनमा राखिदिन्छ त भन्नु त? जस्तो विन भन्ने आयो भनेपछि कुनमा राखिदिन्छ? विन भनेपछि जस्तो विन अरू के के हुन्छ हामीले जस्तो
स्प्याममा। विन अनि गिफ्टहरू भन्दा हुन्छ नि, लटरी।
कङ्ग्रेचुलेसन हो, अनि लटरी, अनि हाम्रो के के यस्तो यस्तो टाइपको हुन्छ भनेपछि अनि के भन्छ कङ्ग्रेचुलेसन अनि डियर
यो एउटा ऊ पनि हुन्छ के अरे, earn ₹1 lakh without working just with the smartphone भन्ने पनि आइरहेको हुन्छ मेरोमा।
भनेपछि यस्तो जस्तो विन शब्द देख्यो भने कङ्ग्रेचुलेसन जस्तो इमेलबाट पऱ्यो भने चाहिँ लोटरी डियर कस्टमर भन्ने आयो भने चाहिँ यस्तो म्यासेजले त्यसले के भन्छ त?
क्या? स्प्याम।
स्प्याम भनेर यसले के गरिदिन्छ त? स्प्याममा यसले के गर्छ र स्प्याममा यसले के गरिदिन्छ त?
स्प्याम।
स्प्याम भनेर छुट्याइदिन्छ हो। भनेपछि यसलाई मैले आज राम्रो हुन्छ है नि, राम्रो आएको छ नि अस्तिभन्दा। भनेपछि त्यो भयो। अब अर्को फेरि कस्तो टाइपको म्यासेजले फेरि त्यसले बिना स्प्याम भन्ला? जस्तो डियर युजर नेम होइन, युजरको नाम काटेर बोला भनेपछि हो कि होइन त? अरू कस्तो कस्तो हुन्छ भन्नु त? फ्रम के त? फ्रम के, फ्रम भनौँ त, केबाट आउँछ? फ्रम जस्तो ब्याङ्क हो, कुनै पनि ब्याङ्कहरूबाट आयो भनेपछि कस्तो कस्तो टाइपको हाम्रो स्प्यामहरू भनेर चिन्दिनँ भन्नु त? भनेपछि आफू बुझ्नुलाई है, त्यो अहिले हेरौँ ल, भनेपछि टाइम जान्छ। भनेपछि अलिकति जुन चाहिँ स्प्याम जस्तो छैन तिनी चाहिँ हाम्रो के भयो त? यो not spam अथवा अल मेल्स जस्तो नट स्प्याममा गएर राखिदिने काम गर्छ। भनेपछि यसरी हामीले के गर्छ, मसिनले अगाडि डेटाहरू हामीले मसिनलाई दिन्छौँ, मसिनले त्यो डेटालाई लर्न गर्छ आफूले, अनि त्यो मसिनले के गर्छ त स्प्याम इमेल र स्प्याम र not spam भनेर कसो जहाँ win, congratulation, lottery, dear customer जस्ता शब्द भेट्यो भने त्यसले के गर्छ त? स्प्याम भन्छ। भनेपछि डियर युजर नेम भनेपछि डियर सुदन भनेर आयो हो, भनेपछि कुनै पनि एफिलिएट के वेबसाइटबाट आयो भनेपछि त्यसले के भयो त? All mail or not spam भनेर हामीले के गर्छ? मसिनले छुट्याउँछ। अनि यो मसिन लर्निङभित्र हाम्रो टाइप्स अफ मसिन लर्निङभित्र कतिवटा टाइप्स छन् त? कतिवटा टाइप्स अरे? अस्ति मैले कति भनेको थिएँ?
तिनवटा।
Types of good machine learning कति रे?
Supervised, unsupervised and reinforcement.
वान के रे?
Supervised learning,
Supervise machine learning, के त?
unsupervised
Unsupervised machine learning, sorry, LER learning and के त?
reinforcement. Reinforcement.
RINFORCM reinforcement learning। भनेपछि यो सुपरभाइज लर्निङ भने के होला त हेर्नु त। टाइप्स अफ मसिन लर्निङमा थ्री टाइप्स रहेछ। एउटा supervise learning, machine learn from the label data, मैले भनेको थिएँ नि त्यो अस्ति, याद छ?
हजुर छ। लेबल डेटाहरू, Numeric data, clear structured वेमा हुन्छ नि त्यस्तो डेटा।
लेबल डेटा भनेको कस्तो data? लेबल डेटा भनेको होइन, हेर्नु त types of machine learning, sorry मेरो यहाँ गयो
त्यही होइन सर?
नै
के हो त सर भन्नु त?
के हो नि भनेपछि मसिन can, योभन्दा छिटो लेखिहालिन्छ नि, machine can learn from the LABLE label data भनेपछि मसिनलाई मैले के दिन्छु त अगाडि? लेबल डेटा भनेको पहिले नै हजुरले डेटा दिनुभएको हुन्छ क्या। लेबल डेटा भनेको यो जस्तो हजुरले लेबल डेटा भनेको कस्तो भन्छ राम्रोसँग बुझ्नु है यहाँ, ठिक छ? शब्द लिदिया गहन राम्रोसँग बुझ्नु है।
भन्नु सर।
लेबल डेटा भनेको कस्तो भनेपछि जस्तो मैले के दिन्छु भनेपछि मसिन हेर्नु है, मसिनलाई मैले फर्स्टमा डेटाहरू प्रोभाइड गर्छु। के गर्छु रे मैले मसिनलाई मैले के गर्छु फर्स्टमा डेटाहरू प्रोभाइड गर्छु।
डेटाहरू।
जस्तो मैले के दिएँ भनेपछि मसिनलाई लेबल डेटा भनेको जस्तो मैले मसिन गरेँ एउटा क्याटलाई मैले के नाम दिएँ, एउटा क्याटलाई एउटा क्याटको फोटो दिएँ मसिनलाई, अनि मैले त्यसलाई के भने क्याट पिक्चर भन्नु त। जस्तो म हजुरलाई यहाँ क्याटको पिक्चर ल्याउँछु, pixabay.com। आज राम्रोसँग जाउँ, टाइम अलिकति बढी हुन सक्छ, हामी आत्तिन भएन। क्याट नि किन यस्तो छ त? यहाँ अच्छा, डाउनलोड हुन त के हो? डाउनलोड भन्ने आयो तर बुझ्नु यो ल्यापटपको हालत गिफ्ट गर्नु पर्यो बस्न मलाई ल्यापटप।
ओए के हो लिडिया सरलाई थर्को जिउ तिमीले त।
सरलाई नि के नानी सुति यहाँ, त्यही भएर राम्रोसँग सुत भन्ला थिएँ।
अब ल्यापटप त्यो के अरे मनशान्ति ऊ बनाएर हजुरलाई गिफ्ट, त्यस्तै प्रोजेक्टहरू दिनु सर, हामीले ल्यापटप गिफ्ट दिइहाल्छौँ नि अर्को जुनीमा।
खोजिदिन्छु, खोज्नु त मन छन् कि टन्नै छ नि, यही स्कुलको छ।
फ्रन्ट एन्डवाला जस्तो यो अहिले हामीले पठायौँ नि, त्यस्तो सजिलो सजिलो सुरुमा अब यस्तै यस्तै गर्दै गर्दै सिकौँ कि छ भने दिनु होला।
हो।
अँ नि है, सबले एक घन्टा दिनु है।
पहिला पहिला एउटा त बनाऊँ, त्यसपछि।
होइन, त्यो बनाइन्छ होला, त्यस्तो साह्रो हुन्छ।
बनाइन्छ बनाइन्छ।
अचारको जेनेरेसन, अचारकोमा त टाइममा त हाम्रो गाह्रो छैन कि होइन।
अनि कति सोर्सेसहरू छ, अनि त्यही भएर भनेको के।
गरौँला।
बास्नालाई आतुर भयो जस्तो छ।
बाँच्न कि एकैचोटि सबै।
होइन के, अब सरले भने के।
होला के।
होइन।
कहाँ फेरि हुन्न त। ए
कहाँ गयो सरको फोटो फेरि?
बिरालो।
बिरालो।
यो मैले आज फर्स्ट टाइम चलाएको छु कि, यो थाहा छैन मलाई। अघि नै हेरेको थिएँ मैले नेटमा। अनि ल हेर्नु, यो क्याट देख्नु भएको छ नि?
किन बिरालो लुक्यो त?
हजुर।
क्याट त देखिया छ।
देखिया सर।
कन्ट्रोल टु फिनिस एडिटिङ भन्ने कन्ट्रोल र इन्टर हान्नु भन्छ। यसलाई मैले के गरेँ कि यो फेरि साइज किन गर्नु रहेछ, सिधै मिनिमाइज हुन पर्ने ठाउँमा। ल हेर्नु, यो मेरो क्याट छ हेर्नु है। मैले सुपरभाइज मसिन लर्निङलाई के भने मैले machine can learn from the label data भन्छ। मसिनलाई फर्स्टमा डेटाहरू प्रोभाइड गर्छौँ। मसिनलाई मैले के प्रोभाइड गरेँ फर्स्टमा? इमेज प्रोभाइड गरेँ। के प्रोभाइड गरेँ रे? अनि हेर्नु है, के प्रोभाइड गरेँ? इमेज प्रोभाइड गरेँ। अनि यो इमेजलाई मैले के भने त, यो के को इमेज हो? यो डगको इमेज हो। के को अरे? डगको भनेर मैले के गरेँ मसिनलाई this is CAT भनेर भने के भने अरे? This is CAT.
cat.
बुझ्नुभयो? लेभल डेटा भनेको कस्तो रहेछ? मसिनले कुनै चिजहरू हामीले अगाडि के गर्छौँ, देखाइदिन्छौँ, अनि त्यसको बारेमा मैले के भन्छु त, यो यो हो भनेर भन्छु क्या मैले। बुझ्नुभएको होइन त? अर्को मैले के गर्छु, अर्को मैले डग ल्याउँछु। अगाडि चाहिँ लिएर राख्नुपर्ने रहेछ नि कुकुर बिरालोहरू। This is CAT भयो। अनि अर्को फेरि मैले के गर्छु त, मसिनलाई फेरि मैले के गर्छु, एउटा क्याट थियो, हेर्नु है। मैले के भन्छु भनेपछि कन्ट्रोल इन्टर दबाएँ मैले, कन्ट्रोल इन्टर सक्यो मेरो। ल हेर्नु त, मसिनलाई मैले के types of super label data भनेको एउटा मैले मसिनलाई के गर्नु लाग्छु, एउटा मैले एउटा यस्तो सिस्टम बनाउनु लागेको छु, बुझ्नु है लिदिया राम्रोसँग।
हुन्छ।
मैले के गर्नु लाग्छु, एउटा सिस्टम, एउटा मैले के गर्नु लाग्छु, एउटा सफ्टवेयर, एउटा मैले के गर्नु लाग्छु, सिस्टम बनाउनु लागेको छु। सिस्टमले के भन्छ भनेपछि मेरो सिस्टमले के थाहा पाउँछ भनेपछि मैले दिएको के अरे, मैले दिएको चित्र पिक्चरहरू चाहिँ क्याट हो कि डग हो भनेर चिन्छ। के गर्छ अरे?
क्याट हो कि डग हो चिन्छ।
हो कि ड्यागो भन्छु, डग हो भनेर चिन्छ, बुझ्नुभयो? भनेपछि मैले के गर्छु त त्यो मसिनले फर्स्टमा ट्रेन गराउने बेला के दिन्छु, एउटा बिरालो दिन्छु। के भन्छु रे?
बिरालो।
बिरालो दिन्छु। अनि त्यसलाई मैले के भन्छु, this is CAT, यो के हो भनेर मैले भने त यो this is यो क्याट हो भनेर दिएँ, ठिक छ?
बिरालो हो।
भनेपछि अब मसिनले त्यो भित्रबाट प्याटर्नहरू फाइन्ड गर्छ। यसमा के हुन्छ त, अलिकति फर अलिकति सत्रा जस्तो हुन्छ, आँखा अलिकति गाढा टाइपको हुन्छ, यो हुन्छ कुन यो विस्कर,
हजुर।
यो के भन्छ मुस्टेक भन्छ मान्छेहरूको। भनेपछि यसको प्याटर्न सब फाइन्ड गरेर अब के गर्छ त, यसले हेर्छ राम्रोसँग, प्याटर्न फाइन्ड गर्छ। अनि अर्को मैले फेरि के दिन्छु त, मसिनले कुकुर हो कि बिरालो हो छुट्याउनु थियो नि त, मैले एउटा सफ्टवेयर बनाउनु लगाएको। भनेपछि अर्को फेरि मैले के दिन्छु, त्यसलाई डग दिन्छु। के दिन्छु रे? डग दिन्छु। अनि त्यो मसिनलाई मैले के भन्छु त, यो मेरो के भन्छु त,
कुकुर।
कुकुर हो भन्छु। भनेपछि अब मसिनले के गर्छ त, हजुर दुईटा यिन दुईटाबाट के गर्छ त्यसले प्याटर्नहरू लर्न गर्छ। जस्तो कुकुर भएपछि के हुँदैछ त, अलिकति आँखा हेर्नु त, यिन दुईटाको ग्याप धेरै छ छैन, यसको र यसकोमा यसको धेरै ग्याप छ नि।
हजुर।
भनेपछि यो प्याटर्न फाइन्ड गर्छ। अनि यसको के हुन्छ त, जस्तो यसको के हुन्छ, अलिक कुकुरको अलिकति घुमाउरो पुच्छर हुन्छ भन्नु त, भनेपछि क्याटको हुन्छ र हुन्न। भनेपछि त्यो फाइन्ड गर्छ। अनि यसको यो के हुन्छ, विस्कर छ छैन त्यसको,
छ।
भनेपछि यसको छ र छैन। भनेपछि यिनी दुईटामा डिफ्रेन्ट टाइपको यिनीहरूको के हुन्छ, आफ्नो फिचरहरू चाहिँ के गर्छ त मसिनले। हामीले अगाडि के दिँदैछौँ, मसिनले के दिँदैछौँ त, डेटा, लेबल डेटा भनेर बुझ्नुभयो। मसिनलाई हामीले अगाडि डेटा दिन्छौँ, अनि त्यो डेटाबाट त्यसले के गर्छ त, प्याटर्नहरू फाइन्ड गरे गर्न त हो। बुझ्नुभएको होइन? हेलो,
बुझ्यो।
के बुझ्नुभयो भन्नु त?
यसमा चाहिँ हामीले पहिला मेसिनलाई डेटा दिन्छौँ।
हजुर,
अनि त्यसमा चाहिँ त्योबाट चाहिँ उसले प्याटर्नहरू फाइन्ड गर्छ।
अनि त्यहीबाट सिक्ने काम गर्छ क्या। भनेपछि अब कुनै मान्छेले अब अर्को कुकुर दियो भनेपछि कुकुरको हेर्नु त, जस्तो कुकुरहरूको अलिकति यो आँखा र यसको डिस्टान्स त्यो क्याटभन्दा फरक छ छैन त, यसको यहाँ यो ऊ छ र दारी छ र दारी विस्कर छ र छैन।
छैन। छैन।
भनेपछि अब त्यसले प्याटर्न फाइन्ड गरे गर्न त, अनि के गर्छ त, हजुरले कुनै इमेज दिनुभयो भनेपछि मसिनले के भन्छ, this is के भन्छ त, यो क्याट हो भन्छ। हजुरले कुकुरको दिनुभयो भने के गर्छ त, this is डग भनेर भन्छ। बुझ्नुभएको होइन? बस्न बुझ्नुभयो? हेलो,
हजुर सर, अलिअलि बुझेँ।
लेभल डेटा भने के हो छ, मसिनलाई हामीले डेटा दिन्छौँ अनि त्यही डेटाबाट के गर्दैछ त,
एज्युम गर्छ आउटपुट पनि।
प्याटर्नहरू फाइन्ड गर्छ, अनि त्यहीबाट डेटाबाट के गर्छ त, हामीलाई आउटपुट दिन्छ, हो कि होइन त? भनेपछि अर्को हाम्रो त्यो अर्को इक्जाम्पल के हो त, हाम्रो म्यासेज इमेल स्प्याम हो कि स्प्याम होइन भन्ने हो कि होइन त?
हजुर।
त्यो माने के हुन्छ त हाम्रो
यस्तै हुन्छ, पहिला हामीले डेटा दिन्छौँ, त्यही डेटा अनुसार प्रेडिक्ट गर्छ त्यसले।
message is spam or not भनेपछि मसिनलाई हामीले के दिन्छौँ, फर्स्टमा डेटाहरू दिन्छौँ, अनि मसिनले त्यो डेटाहरूबाट के गर्छ त, सिक्छ। भनेपछि अब त्यसले त्यो थुप्रै जस्तो नट स्प्यामवाला मानौँ मैले कतिवटा दिएँ अरे, नट स्प्यामवाला डेटा कति दिएँ, मानौँ मोहन कलेक्सन कति रहेछ, 20,000 रहेछ, कति रे 20,000। अनि स्प्यामवाला डेटा कति छ भने 20,000 छ, कति छ अरे 20,000 छ।
20,000।
भनेपछि अब त्यो मसिनले के गर्छ त, यिनी जस्तो नट स्प्यामहरू कस्तो कस्तो टाइपको म्यासेजहरू not spam रहेछ भनेर मसिनले लर्न गर्छ गर्न त हो, बुझ्नु है, बोल्नु है मसँग।
गर्छ।
भनेपछि स्प्याम फेरि कस्तो कस्तो म्यासेजहरू फेरि स्प्याम छ भनेर फेरि त्यो लर्न गर्छ गर्नु त आफूले मसिनले।
गर्छ।
भनेपछि जब मैले त्यसलाई अब के दिन्छु त, कुनै पनि म्यासेज दिएँ भनेपछि उस हो नि भएको, उसले त लर्न गरे हो कि होइन त 20,000 डेटाबाट। भनेपछि त्यस्तै टाइपको म्यासेज आयो भनेपछि त्यसले के भन्छ त, जस्तो 20 यो भित्र यो के भन्यो not spam, यो म्यासेज स्प्याम होइन भन्छ, अलिकति राम्रो अरे यो म्यासेज राम्रो छ भनेपछि not spam भन्छ, कुनै पनि अननोन सोर्सेसबाट आइरहेको छ भनेपछि त्यसले के भन्छ त, स्प्याम गर्छ।
हो।
किन? मसिनले त लेबल डेटाबाट सिक्यो हो कि होइन त? लेबल डेटा भनेको कुनै पनि मसिनले चाहिँ हामीले के दिन्छौँ त, अलरेडी डेटा दिन्छौँ, अनि त्यो डेटाबाट के गर्छ त, मसिनले सिक्ने काम गर्छ। बुझ्नुभयो?
हजुर।
त्यसलाई के भन्दरहेछ, लेबल डेटा। के अरे? label data.
Label data.
बुझ्नुभएको होइन? अब यति अहिले त क्लियर हुनुभयो होला नि।
हजुर सर। हजुर।
भनेपछि त्यो भयो। अब यो मसिन लर्निङ भित्र पनि हाम्रो थुप्रै छ। त्यो सबभन्दा फर्स्टमा पर्ने भनेको हाम्रो के हो त? लिनियर रिग्रेसन। के अरे? लिनियर के अरे? Linear regression.
Regression.
भनेपछि लिनियर रिग्रेसन, लिनियर भन्दा बित्तिकै हाम्रो के त लिनियर रिग्रेसन it is. अब भनेपछि मसिन लर्निङ भित्र सुपरभाइज लर्निङ, सुपरभाइज लर्निङ भित्र पनि के पर्ला छ हामीले भन्नु त?
Linear regression.
linear Regression भनेपछि it is use to predict the के त न्युमेरिक भ्यालु। के अरे? कुनै पनि न्युमेरिक भ्यालुलाई चाहिँ प्रिडिक्ट गर्नलाई चाहिँ के गर्छ त? लिनियर रिग्रेसन प्रयोग गरिन्छ। बुझ्नुभयो? न्युमेरिक भ्यालुलाई मात्र, न्युमेरिक भ्यालुहरूसँग डिल गर्नलाई हामीले के प्रयोग गर्ने रहेछ?
हजुर सर।
लिनियर रिग्रेसन। हामीले के गर्नु, Linear regression चाहिँ हामीले के गर्ने रहेछौँ त?
Linear regression.
युज गर्ने रहेछौँ भन्ने बुझ्नु पर्यो फर्स्टमा। भनेपछि it is, अनि यो फेरि के, it is use to find the relationship, it is use to find the relationship between the variables। भनेपछि भ्यारिएबलको रिलेसनसिप पनि फाइन्ड गर्नलाई के गर्ने रहेछ त? प्रयोग गरिने रहेछ भन्ने बुझ्नु। अब मैले के गर्छु सिम्पल्ली, मैले अब हेर्नु है, यहाँ सुरु छ हाम्रो लिनियर रिग्रेसनले के काम गर्ने रहेछ? प्रिडिक्ट नम्बर, कुनै पनि नम्बरहरूले प्रिडिक्ट गर्न। जस्तो मैले के भने सुन्नु होला है, मेरो के छ भनेपछि जस्तो बजारमा मान्छेहरूले विदेशतिर हाम्रो घर कुन अनुसार बेच्छन् होला भन्नु त? बस्न जस्तो जस्तो हाम्रो के हुन्छ, मानौँ 1200 स्क्वायर फिट छ भनेपछि यो घरलाई कति पर्यो?
बिएचके।
मानौँ 3200 के पर्यो हो कि होइन त? भनेपछि 1300 स्क्वायर फिट अनुसार हो कि होइन त? हो।
स्क्वायर रुट भयो सर त्यो त SQFT।
ए म्याथमा अलिकति राम्रो हुनु कारण चाहिँ यो। भनेपछि स्क्वायर फिटको अनुसार बेच्ने हो कि होइन त?
हो।
भनेपछि अब मैले मेरो एउटा सफ्टवेयर बनाउनु लागेको छु, बुझ्नु है। मैले के गराउनु लागेको छु रे, अब एउटा सफ्टवेयर बनाउनु लागेको छु। त्यो सफ्टवेयरले के प्रिडिक्सन गर्छ त? कुनै पनि मैले के गरिदिन्छु त, कुनै पनि स्क्वायर फिट दिएँ भनेपछि त्यो सफ्टवेयरले के गर्छ? प्रिडिक्सन गर्छ, हाउसको प्राइस प्रिडिक्सन गर्छ। के गर्छ अरे?
हाउसको प्राइस।
बुझ्नुभयो? कुनै पनि मैले मेरो मसिन एउटा मोडेल बनाउनु लागेको छु, त्यो मसिनलाई मैले के दिन्छु त? कुनै पनि स्क्वायर फिट, यति स्क्वायर फिट भनेर दिन्छु। त्यो स्क्वायर फिट देखेर त्यसले के गर्छ त? हाउसको प्राइस प्रिडिक्सन गर्छ के। जस्तो 1200 स्क्वायर फिटले कति पर्ने रहेछ? 2 लाख डलर हो कि होइन त? भनेपछि 1300 स्क्वायर फिटले कति पर्ने रहेछ त? हेलो, 3 लाख यो पर्यो भनेपछि मानौँ 1400, यो के यसले 1400 स्क्वायर फिटले कति पर्ला त?
3 लाख।
मैले यसलाई यहाँ राख्छु है।
4 लाख।
ल हेर्नु, अब यो के भन्दा पनि यो राम्रोसँग यहाँ बुझ्नु है। गहना बुझ्नु भएको छ नि?
हजुर सर।
ल हेर्नु है, मैले के गर्नु लाग्छु, मेरो एउटा मसिनलाई मैले के गर्नु लाग्छु, मेरो एउटा सफ्टवेयर बनाउनु लागेको छु। मेरो सफ्टवेयरले के काम गर्छ अरे? My software does the prediction of house price based on the my software भन्दा म मोडेल भन्छु है। यहाँ मेरो मोडेलले के काम गर्छ? My model does the prediction of house price based on the के त, के अनुसार भन्नु त? हेलो, भनेपछि my model does the prediction of house price based on the area of square feet भनेपछि जत्रो कत्रो क्षेत्रफल छ त्यही अनुसार चाहिँ मेरो के त हाउसको प्रिडिक्सन गर्छ भनेपछि 1200 स्क्वायर फिटको जग्गाले कति पर्ने रहेछ त? मेरो यसले के भन्यो त? हाउस, यसलाई के भन्छु? House price area in square feet, area in square feet, अनि मेरो के भयो त? Price in dollar. राम्रोसँग बुझ्नु है, बुझ्नु भएको छ बास्ना?
हजुर सर।
हेर्ने काम गर्नु है उता यता राम्रोसँग। भनेपछि मैले के गरेँ त, मेरो सफ्टवेयरमा एउटा मोडेल बनाउनु लागेको रहेछु, त्यो मेरो मोडेलले के काम गर्ने रहेछ बास्न भन्नु त।
त्यसले उ गर्छ, स्क्वायर फिट अनुसार प्राइस प्रेडिक्ट गर्छ।
ल ठिक छ, अहिले मेरो यो यति मैले डेटा दिएँ। अब मैले के गर्छु भनेपछि हेर्नु है राम्रोसँग, एरिया अफ स्क्वायर फिट भनेपछि जहिले पनि मेरो हेर्नु है, मेरो सफ्टवेयरले मेरो मोडेलले के काम गर्ने रहेछ, मैले त्यो मेरो मोडेलले के दिन्छु, कुनै पनि एरियाको स्क्वायर फिट दिन्छु। 1200 स्क्वायर फिट दिएँ भनेपछि मेरो मोडेलको पाउने के हो भनेपछि मेरो एउटा ठाउँ छ, मेरो अमेरिकामा बस्छु म, अमेरिकामा बसेँ भनेपछि मैले जग्गा बेच्ने दलाली काम गर्ने रहेछु, बुझ्नुभयो। भनेपछि मैले एउटा जग्गालाई कतिमा बेचेँ त, 1200 स्क्वायर फिटको जग्गालाई कतिमा बेचेँ, 2 लाखको डलरमा बेचेँ, 200 स्ट्रिङ डलरमा। भनेपछि 200K है। भनेपछि अर्को हो नि, जस्तो 1300 स्क्वायर फिटले मैले कति रे 300K मा हो। भनेपछि यस्तो मैले के गरेँ त, यिनी जग्गाहरू बेचेको म डेटाहरू मैले छ। अब मलाई के चाहियो भनेपछि कुनै मान्छे आएर के सोध्ला, त्यो वेबसाइटमा जाला, त्यो वेबसाइटमा गएर के भन्ला त्यसले, मानौँ 1200को मानौँ के भन्यो भनेपछि 1250 स्क्वायर फिटको जग्गालाई कति पर्छ भनेर उसले कुनै मान्छेले सोध्ला। भनेपछि अब मेरो मसिनले के काम गर्ला त भनेपछि अब मैले लिनियर रिग्रेसन एउटा मैले के गर्छु त बनाउने काम गर्छु। यो मैले के गरेँ, एउटा लाइन क्रिएट गरेँ, अनि फेरि मैले के गर्छु त यो लाइन मैले सिधै यहाँ ड्र गरेँ, हेर्नु है सिफ्ट कन्ट्रोलसँग यो मैले बनाएँ, यहाँ मैले लाइन बनाएँ। भनेपछि अब मैले के गर्छु त यसलाई मैले कति भन्छु, जस्तो 1 हात राम्रो भयो भने हिजो कस्तो आएको थियो, यसलाई 2, यसलाई 3, यसलाई कति त सरी 4 भन्ने मैले राखेँ। 1 2 3 4 मात्र छ, 4 मात्र राख्छु है मैले ल। अनि यसलाई फेरि यसलाई मैले के गर्छु, यो कुन एक्सिस हो, माथिको
वाइ।
माथिको why axis हो। कस्तो घुम्यो यहाँ त। ल हेर्नु, अब मैले कति गरेँ भनेपछि यो मेरो के भयो त मोडेल भयो। मैले यो लिनियर रिग्रेसन बनाउनु लागेको छु, मैले एउटा पोइन्टहरू दिन्छु, भ्यालुहरू। यो मैले के दिन्छु, जहिले पनि प्रिडिक्सन गर्ने हाम्रो वाइ एक्सिसमा हुन्छ, कुनमा एक्सिस कुनमा हुन्छ रे भन्नु त, जहिले पनि
Y axis.
Prediction गर्ने भ्यालु, बुझ्नु है, ढिलो तरिकाले जाउँला, भ्यालु why एक्सिसमा हुन्छ। भनेपछि वाइ एक्सिसमा हामीले के हानेर मैले जस्तो एरिया अफ स्क्वायर फुट हानेर मैले प्राइस प्रिडिक्सन गर्ने हो कि होइन त, भनेपछि प्राइस मेरो कुनमा हुने रहेछ, बुझ्नुभयो। जस्तो मैले कुनै हान्ने 1200 स्क्वायर फिट हानेर मेरो के हुने हो त, जस्तो त्यो जग्गाको मेरो के हुने हो त प्राइस आउने हो नि त। भनेपछि मेरो प्राइस कुन एक्सिसतिर हुन्छ होला? हेलो,
के भन्नुभयो सर?
मैले के भनेको छु, जहिले पनि प्रिडिक्सन गर्ने भ्यालु why एक्सिसमा हुन्छ भनेको छु छैन यहाँ,
हजुर।
यो त बुझ्नु भएको छ। भनेपछि मेरो प्रिडिक्सनमा आउने भ्यालु कुन हो, स्क्वायर फिट हानेपछि मेरो के आउने हो त,
हजुर। प्राइस।
प्राइस आउने हो कि होइन। भनेपछि प्राइस कुनमा छ हाम्रो,
why.
Why axis, बुझ्नुभयो नि।
हजुर।
यो मैले के हो, यो वाइ एक्सिस छ, यो यसलाई मैले वाइ एक्सिस, यो वाइ, यो मेरो कुन हो, यो मेरो एक्स एक्सिस भन्ने बुझ्नु होला। हेर्नु त, अब मैले के गर्छु, यता मैले प्लट गर्छु। कति हो यो स्क्वायर फिट कति छ मेरो यहाँ 1200, यहाँ कति राख्छु त, यहाँ किन यता आइरहेको छ यो, यो कति हो मेरो 1200 भन्ने मानौँ, 1200। यो कति हो मेरो 1300, यो मेरो कति हो 1400, यो मेरो कति हो 1600। भनेपछि यो मेरो के भयो त एरिया इन स्क्वायर फिटमा आयो। हेर्नु है, अब मेरो माथिको फेरि यो फेरि कुन एक्सिस हो, यो फेरि मेरो के हो त प्राइसहरू राखिदिन्छु। प्राइस कति छ मेरो यहाँ, यहाँ किन यता आइरहेको छ यो, भनेपछि यो आफू बुझ्नु है, यो कति छ, यो कति हो, यो 200, यो कति हो, हेलो 300, यो कति रे 400, यो 600। भनेपछि अब हेर्नु त मैले के गर्छु भनेपछि यिनको पोइन्ट बनाउँछु। जब मेरो यो 1200 र 200 को प्राइस मैले 20 राखेँ भने चाहिँ मेरो यो पोइन्ट कहाँ आउँछ, योमा आउँछ कहाँ न, हेलो आयो।
आउँछ।
भनेपछि 1300 र 300 भनेपछि नि यो 1300 यो कुन हो, 300 भनेपछि पोइन्ट मिट यो हो कि होइन त, यो आयो।
हो।
भनेपछि अर्को फेरि मेरो कति छ त 1400 र मेरो कति छ त 1400 र 400 भनेको कति, यो 1400 अनि 400 भने यो भनेपछि अर्को मेरो पोइन्ट फेरि कहाँ आयो त, मानौँ यो मेरो यहाँ छ, यो पोइन्टदेखि यहाँ आयो। भनेपछि अब हेर्नु त
400।
अर्को मेरो कहाँ छ त 1600देखि 600 भनेको कति छ त, मानौँ यो कति छ मेरो 200, 300, 400, यो 500 भयो, मेरो 600, मेरो एउटा लाइन काटिदिएँ मैले माथिको, यो मेरो 600 भयो, यो मेरो 600 भयो। भनेपछि अब मेरो कति होला त 1600को 600 भनेपछि मेरो कहाँ होला त यहाँ माथि आउँछ न, यसको सिधै गएर यसको पोइन्टमा, बुझ्नुभयो? हेलो, भनेपछि बुझ्नुभएको भएन? हेलो, कहाँ जानुभयो? हेलो, म त बोलिरहेको छु, नेट गइया रहेछ नि।
हजुर सर, कटेको थियो।
ल हेर्नु त, यो मेरो आयो त, यो आयो यहाँ, ठिक छ, अहिले त देखिरहेको छ नि।
हजुर।
यो मेरो चारवटा डेटाहरू यसरी आयो हेर्नु त। अब म अनि कति होला, अहिले थोरै डेटा छ र मेरो यस्तो आएको छ। जब मेरो म्याक्सिमम डेटा हुन्थ्यो भने त मेरो त म्याक्सिमम बक्स बन्ला कि नबन्ला त्यस्तो गरेर, बुझ्नुभयो नि? भनेपछि अब मैले के गर्छु त एउटा लाइन प्रिडिक्स, एउटा मैले के गर्छु त लाइन कोर्छु। मैले यो इन्टरसेप्ट मैले के गर्छु त यो पोइन्टदेखि मैले के गरेँ त एउटा लाइन कोरेँ। हेर्नु त, सिधै मैले के गरेँ लाइन कोरेँ। भनेपछि अब मैले के गर्छु भनेपछि मेरो 1200 को उसलाई कति पर्यो हो हेर्नु त, 1200 स्क्वायर फिटको जग्गाले कति परेको थियो मेरो? हेलो, फेरि नेट गइयो र कहाँ जानुहुन्छ के? हेलो, कस्तो नेट गयो के? फेरि नेट गयो छ नि,
हजुर सर।
अब त खतम पार्यो त नेटले। ल हेर्नु त, देख्नु भएको छ नि। अब त
हजुर सर, देखा छ।
मैले के अरे एउटा लाइन क्रिएट गरेँ जिरो इन्टरसेप्ट, योबाट मैले के अरे एउटा लाइन क्रिएट गरेँ। हेर्नु त, अब मैले के गर्छु भनेपछि यो मैले अलिकति बोल्ड टाइपकोले यो टाइपको ल्याउँछु अनि यो मैले ड्र गर्छु। अब मैले के गर्छु भनेपछि एउटा लाइन तान्छु। हेर्नु त, 1200 स्क्वायर फिटको जग्गा यहाँबाट मेरो कहाँ गएको थियो, जब यो मेरो हेर्नुलाई यो मेरो 1200 योमा गएपछि मेरो के भयो त, ठ्याक्क मेरो यता आयो कि होइन त, यो आएपछि मेरो के भयो त, यो पोइन्टतिर मेरो आएपछि जग्गाको प्रिडिक्सन गरे हो कि होइन त। जस्तो मेरो अलिकति यो मिलेन क्या, योसँग हेर्नुलाई यो पोइन्ट भनेपछि जब मैले के गरेँ त, यो पोइन्टदेखि मेरो सिधै मैले माथि क्रिएट लाइन क्रिएट जान्छ। जब यो पोइन्टले यो लाइनले छोयो भनेपछि मेरो पोइन्ट फेरि कहाँ जान्छ त, यो मेन पोइन्ट हेर्नुलाई 1200 स्क्वायर फिट भनेर मेरो योमा आयो कि होइन त, आएको हो। भनेपछि यो प्रिडिक्सन गर्यो 1300को लेन त मेरो त्यस्तो तरिकाले गयो, 1300 स्क्वायर फिटको कति भनेर मेरो कहाँ गयो त, जस्तो 1300 स्क्वायर फिटको मेरो यो पोइन्टले छोयो अनि त्यसपछि फेरि के अरे त एक्स एक्स यतातिर चाहिँ हाम्रो के भयो त जेनेरेट गरिदियो लाइन। भनेपछि अब हेर्नु त मेरो कुनै मान्छेले अब के होला 1200 स्क्वायर फिटको जग्गाले कति पर्ने रहेछ, यो 300 हो, याद गर्नु नि। फेरि यो कति हो अरे 1200 200 कति रे, हेलो यो 200 अनि यो थाहा पाउनु भएको छ नि, यो त 300, यो 400, यो 600, 500, 600 हो कि होइन त।
200, 200, 300।
भनेपछि कुनै मान्छे आयो रे, मलाई यो मैले के गरेँ त मेरो मसिनले के गरेँ अगाडि डेटाहरू दिएँ, डेटाबाट मसिनले के गरे सिक्यो, योबाट डेटाबाट सिक्यो कि सिकेन त।
हजुर।
अब कुनै मान्छेहरूले के गरे त एउटा छुट्टै कति दिए त 1200 कति दिए भनेपछि कति स्क्वायर फिटको डेटा दिए भन्नु त, जस्तो कुनै एउटा मान्छे आयो जस्तो कुन आउनुभयो भने चाहिँ जस्तो गहना विदेश जानु लाग्नु भएको छ, त्यहाँलाई घर किन्नु लाग्नु भयो अरे कतिको भनेपछि 1250 स्क्वायर फिटको कति रे 1250 स्क्वायर फिटको भनेपछि 1250 स्क्वायर फिटको कति हुन्छ त, 1200 र 1300 बिचको यो पोइन्ट हुन्छ हुन्न त? हेलो
हुन्छ।
हेर्नु त, भनेपछि यो पोइन्टबाट सिधै गयो, यो मेरो यो छ नि, यो मैले स्लोप अफ लाइन काटेको छु है, अहिले हेर्छु। भनेपछि यो पोइन्टबाट फेरि मेरो के भयो त सिधै यता गयो भनेपछि यो पोइन्टबाट सिधै यता गयो भनेपछि यता हाम्रो प्राइस हुन्छ हुन्न त। भनेपछि कति पर्ने रहेछ यो कतिको हो, यो 200, यो कतिको हो अरे
300।
300 भनेपछि 200 र 300 को बिचमा कुन छ त हाम्रो यता
250।
250 हुन्छ हुन्न त। भनेपछि मेरो 1250 स्क्वायर फिटको जग्गाले कति पर्ने रहेछ त
हुन्छ। $250।
250 रुपियाँ हो। यो 250 के हो,
डलर।
कति पर्ने रहेछ 250 के पर्ने रहेछ हो कि होइन त? बुझ्नुभयो? प्रिडिक्सन गरेको न त्यसले। अब कुनै मान्छे आउला त्यसले चाहिँ कति 1000 स्क्वायर फिटको जग्गा खोज्ला, कतिले रे कति 1000 स्क्वायर फिट भनेपछि 1000 स्क्वायर फिट भनेको त यता होला कि नहोला त यहाँ।
हजुर।
भनेपछि सिधै माथि गयो, यो पोइन्टले छोयो, यो पोइन्टले छुँदा बित्तिकै हाम्रो कता आयो त यो ठाउँमा यता आयो भनेपछि यो 1200 यो कति हो त यो 200 भन्दा कम हो कि होइन त 1000 त यहाँ।
हजुर।
भनेपछि कति जति पर्ला त यहाँ
100 जति।
भनेपछि कति जति पर्यो मानौँ कति स्क्वायर फिट रे 1000 स्क्वायर फिटको जग्गाले कति जति पर्यो त मेरो प्राइस मानौँ यो मेरो 200 भन्दा कति पर्यो त, मानौँ 180 के जति पर्यो, परेन त, बुझ्नुभयो बास्न?
हजुर सर।
के बुझ्नुभयो भन्नु त? योबाट हामीले कुनै पनि डेटा दियौँ, त्यो डेटाबाट के गर्यो त मसिनले लर्न गर्यो अनि प्याटर्नहरू फाइन्ड गर्यो, अनि त्यसपछि मेरो कुनै पनि नयाँ भ्यालु आए पनि मजाले प्रिडिक्सन गर्यो न त,
गर्यो।
गर्यो।
हजुर।
भनेपछि जहिले पनि प्रिडिक्सन गर्ने भ्यालु कुन एक्सिसतिर हुने रहेछ हाम्रो?
Y axis.
भनेपछि यो why axis भनेको चाहिँ हाम्रो आउटपुट भेरिएबल हो रहेछ कि रहेछ त, आउटपुटमा आउने।
हजुर।
भनेपछि इनपुट भेरिएबल फेरि कुन रहेछ त हाम्रो?
X axis.
X एक्सिसतिर आउने हो कि होइन त?
हजुर।
यो कस्तो बक्स सर्नु रहेछ यो।
के हो सर हजुरले कुन एप्लिकेसन हो?
हजुर, यो एक्सिलेटर भन्ने छ क्या त्यो।
ए।
भनेपछि ठिक छ नि, यहाँ बुझ्नुभयो नि। अब मैले के गर्छु, यो मैले हेर्नु त, यसलाई मैले के गर्छु त, यो फर्मुला हामीले यो लाइन सबभन्दा मेरो प्रिडिक्सन गरे कुन लाइनले हो, यो लाइनले हो कि होइन त? हेलो,
हजुर सर, बेस्ट फिटिङ।
जति पनि प्रिडिक्सन भइरहेको छ यहाँबाट सिधै गयो भने यो लाइनले टच गर्ने, अनि टच हुँदा बित्तिकै यता आउने हो कि होइन त?
हजुर।
भनेपछि मेन लाइनको मेन काम कसको रहेछ त? यो लाइनको रहेछ हो।
हजुर।
भनेपछि यो लाइन हामीले कसरी क्रिएट गर्ने भन्दा हाम्रो सब मेरो लिनियर रिग्रेसन तै अट्क्या छ, बुझ्नुभयो? के क्रिएट गर्ने यो स्लोप अफ लाइन।
हजुर।
अब हेर्नु त मैले के गर्छु त, एउटा फर्मुला युज गर्छु। फर्मुलाको नाम के छ मेरो भनेपछि के छ, लिनियर रिग्रेसन फर्मुला के हो? Y equal to के अरे
MX plus B.
mx plus b। भनेपछि वेयर y भने के रहेछ हाम्रो, के रहेछ प्रिडिक्सन गर्ने होइन र यता आएको भ्यालु हाम्रो के हो त?
हजुर। प्रिडिक्सन।
प्रिडिक्सन पोइन्ट हो कि होइन त? प्रिडिक्सन डेटा पोइन्ट, ठिक छ। एम भने फेरि के हो? स्लोप अफ लाइन, के अरे स्लोप अफ लाइन। एक्स भने के हो मेरो? एक्स भने के हो? डेटा पोइन्ट भने मैले सिम्पली के अरे डेटा Point अथवा के त इनपुट भेरिएबल, ठिक बुझ्नुभयो?
Data point. Input. हजुर।
अनि बी भने के रहेछ मेरो? इन्टरसेप्ट, के अरे
इन्टरसेप्ट।
इन्टरसेप्ट। भनेपछि अब मेरो के हुन्छ भनेपछि यसलाई मैले कपी पेस्ट गर्न पाउँछु पाउन्न के भनेपछि अब हेर्नु त मैले के गर्छु, एउटा फेरि मैले के गर्छु त एउटा लाइन क्रिएट गर्छु, यता क्रिएट गरेँ, सरी, एउटा मैले के गर्छु त स्लोप सिधै मैले एउटा लाइन क्रिएट गरेँ, अनि त्यो लाइन क्रिएट गरेर फेरि मैले के गर्छु त अर्को यतातिर फेरि मैले के गरेँ एउटा लाइन क्रिएट गरेँ। अब मैले यो लाइन क्रिएट गर्छु भनेपछि इन्टरसेप्ट भनेको सबभन्दा के अरे यो माथिको हाम्रो के भयो भनेपछि यो why axis, यो हाम्रो कुन भयो यो पोइन्ट, यो मेरो वाइ यो एक्स भयो भनेपछि इन्टरसेप्ट भने मेरो कुन पोइन्ट हो अरे, कहाँबाट मैले के गर्ने त, जस्तो यो आइरहेको छैन क्या, यो कस्तो मलाई चाहिँ होला हेर्नु त, यो किन मैले यता बनाउँछु है, यता मैले बनाएर मैले के गर्छु यता बनायो भनेपछि यो मैले एक्स यहाँ मैले अहिले बल्ल भयो यता, ल हेर्नु अब चाहिँ राम्रोसँग हुन्छ है। यो मैले के भयो त एउटा लाइन बनाएँ, यो बन्यो मेरो। अब मैले के गर्छु पोइन्ट पोइन्टहरू काटिदिने काम गर्छु, यता यता भयो, अनि मेरो के त दुई यो पोइन्ट किन हान्न त पोइन्ट, अनि यो पोइन्ट यो पोइन्ट छ भनेपछि अर्को फेरि मेरो कुन पोइन्ट छ त यो पोइन्ट, अनि यसलाई मैले के गर्छु यसलाई मैले चारवटा काटेँ, यो यो राखेँ यो राखेँ। यो मेरो के हो भनेपछि यो मेरो कुन एक्सिस हो, यो मेरो एक्स एक्सिस हो, यो मेरो कुन एक्सिस हो, वाइ एक्सिस कुन रे? वाइ एक्सिस छ। भनेपछि मेरो के थियो हाम्रो यहाँ यता हेर्नु त, मैले माथिको ल्याएको छु है यो, यसलाई मैले के गर्छु त यहाँबाट काटेर लग्छु। यसलाई मैले काटेर मैले के गर्छु यो ठाउँमा लगाएर मैले पेस्ट गरेँ। योभन्दा नि यहाँ लगाएर मैले के गरेँ पेस्ट गरेँ। भनेपछि मेरो यो बी भने इन्टरसेप्ट भनेको हेर्नु है, मेरो इन्टरसेप्ट भनेको कहाँबाट मेरो लाइन सुरु भएको छ के रे गहना? इन्टरसेप्ट भनेको के रे? जस्तो मेरो 1 भयो,
लाइन सुरु भएको।
यो मेरो 2 भयो, अब त यहाँ राम्रोसँग हुन्छ है, यो 3 यो 4 छ। हेर्नु त यो मेरो के भयो त यो 1, यो के त 2, यो मेरो 3, यो मेरो 4। भनेपछि इन्टरसेप्ट भनेको के रहेछ अरे मेरो लाइन, मैले यो एउटा लाइन काटेको थिएँ छैन त्यो सोच लाइन के यो, बुझ्नुभयो? भनेपछि यो लाइन मेरो कहाँबाट सुरु हुन्छ भनेको इन्टरसेप्ट भनेको। भनेपछि यो मेरो मैले के गर्छु यो पोइन्टलाई मैले के गर्छु 0 हो कि होइन त सबभन्दा यहाँ त। भनेपछि मैले एउटा लाइन ड्र गर्छु, मैले यो लाइनलाई मैले के गर्छु त जस्तो यो लाइन मैले के गरेँ त यहाँबाट ड्र गरेँ भनेपछि मेरो इन्टरसेप्ट अहिले कति छ त? हेलो, बुझ्नुभयो? इन्टरसेप्ट कति छ गहना?
हजुर।
हेलो, 0 छ छैन त?
जेरोमा छ त। हजुर।
भनेपछि अर्को पनि मैले लाइन ड्र गरेर यहाँबाट लाइन ड्र गरेँ भने चाहिँ मेरो इन्टरसेप्ट अहिले कति छ त?
1।
1 छ। भनेपछि इन्टरसेप्ट भने बुझ्नुभयो, बी भने के रहेछ, कहाँबाट मेरो लाइन ड्र गर्ने हो भनेको बुझ्नुभयो होइन?
हजुर सर, बुझेँ।
भनेपछि बुझ्नुलाई कन्सेप्ट बुझ्नुलाई सबभन्दा बी इक्वल टु मैले 0 भने। अब मैले के भन्छु यम इक्वल टु 1 भने के भने अरे यम स्लोप अफ लाइन भनेको मैले लाइन ड्र गर्ने, कसरी लाइन ड्र गर्ने भनेर मैले गर्दाखेरि यो मैले सरी यो मेरो 0बाट स्टार्ट हुनु पर्यो है। भनेपछि यम भनेको के भनेपछि बुझ्नुलाई है, जब मैले के गर्छु र यक्स एक्सिसतिर 1 पोइन्टले इन्क्रिमेन्ट गरेँ भनेपछि वाइ एक्सिसतिर पनि मेरो जहिले पनि ल याद गर्नु है, योमा लिनियर रिग्रेसनमा 1 पोइन्टले मैले यहाँ जहिले पनि गरिरहने हो, 1 पोइन्टले मात्रै। जब मैले 1 पोइन्टले इन्क्रिमेन्ट गरेँ भनेपछि मेरो वाइ एक्सिसतिर पनि मैले कतिले इन्क्रिमेन्ट गरेँ भन्ने रे, कतिले, बुझ्नुभयो? यम भनेको के रहेछ, स्लोप भनेको
हजुर सर।
के भनेर रहेछ भन्नु त?
एक्स एक्सिसतिर जतिले सर्छ वाइ एक्सिसले पनि वानले सर्ने।
भनेपछि होइन, यम भनेको जब मेरो एक्स एक्सिसतिर 1ले सर्यो भनेपछि जहिले पनि 1ले सराउने, वाइ एक्सिसतिर पनि कतिले सर्यो भने त 1ले।
वानले।
भनेपछि यो पोइन्ट मेरो योमा आयो कि होइन त, यहाँ यो पोइन्ट यता योमा यहाँ सरी यो
आयो।
के हो त, यो ताने ताने गरेछ त यता। भनेपछि यो मेरो यहाँ आयो भनेपछि अब मेरो फेरि के होला त, जब मेरो एक इन्क्रिमेन्टले यता बढ्यो भनेपछि वा यसले पनि यता वाइ एक्सतिर नि एकले बढेको पऱ्यो नि त्यता माथि, भनेपछि यो पोइन्टमा आयो कि होइन त यहाँ, बुझ्नुभयो? भनेपछि जब मेरो एक पोइन्टले 2बाट अगाडि बढ्यो भने 3मा बढ्यो भनेपछि यसरी बढ्दै गयो भनेपछि मेरो यो लाइन सिधै क्रिएट भएको होइन त।
हजुर।
भनेपछि अब मेरो कति होला त्यो फेरि के अरे यो यम मेरो बी कतिबाट स्टार्ट हुने यो इन्टरसेप्ट कति 0 भनेपछि यो होइन र लाइन बनेको पनि मेरो बन्यो, बुझ्नुभयो यो? हेलो,
हजुर सर।
बुझ्नुभएको होइन लिडिया?
अलिक कन्फ्युज भए जस्तो भएछ।
ठिक छ, हेर्नु त मैले के भन्यो भनेपछि बीको भ्यालु भनेको बीको भ्यालु 0 राख्दै भनेपछि मेरो यो 0बाट स्टार्ट हो, मेरो पोइन्ट चाहिँ मेरो यहाँ 0बाट स्टार्ट हो भनेको, बुझ्नुभयो नि यो त इन्टरसेप्ट भनेको।
हजुर।
1 लेखेँ यो बीको सट्टामा मैले 1 बी इक्वल टु 1 लेखेँ भने के भयो त मेरो 1बाट स्टार्ट हो भनेपछि यो माथि 1बाट स्टार्ट हुन्छ के, बुझ्नुभएको होइन लाइन?
हजुर।
भनेपछि यम इक्वल टु 1 राख्नु कारण भनेको के भनेपछि मेरो एक्स एक्सिसतिर जहिले पनि कतिले बढ 1ले, कतिले रे 1ले बढ त्यो, अनि के गर त वाइ एक्सिसतिर पनि
वान।
1ले इन्क्रिमेन्ट हो भनेको के, बुझ्नुभएको होइन?
वानले। हजुर।
भनेपछि यसको र यसको मिड पोइन्ट 20 पोइन्ट भनेको यो हो कि होइन त? भेटिने यहाँबाट र यसको हो।
हजुर।
भनेपछि एकले बढ्यो यता गयो, फेरि अब एकले बढेर कता जान्छ त? अगाडि 1बाट बढेर 2मा जाने हो कि होइन त? भनेपछि यो पनि 1बाट बढेर 2मा जाने हो कि होइन त?
हजुर।
भनेपछि अर्को यहाँ पनि बनायो, भनेपछि 2बाट बढेर 3मा जाने हो। भनेपछि 2बाट बढेर 3मा जाने भनेपछि यो पोइन्टमा मिट गरेको न त। भनेपछि यस्तै मिट गर्दा गर्दै हाम्रो लामोसम्म जान्छ नि त।
गर्यो।
मानव 4को हाम्रो कति जाला त?
जान्छ। हजुर।
जहाँ 4को कति छ त? यो मेरो के भयो त? यो मैले उ गरेँ भनेपछि 4को कहाँ होला त? यो पोइन्टतिर जाला कि नजाला त? यहाँ सिधै यहाँ अनि योमा हो। भनेपछि मेरो भयो भएन त, एक अनि इन्क्रिमेन्ट गरिरहेको छ क्या यो, बुझ्नुभयो? अनि मेरो इन्टरसेप्ट हुने 0 भने कहाँबाट स्टार्ट गर्ने मेरो लाइन चाहिँ कहाँबाट?
इन्टरसेप्टबाट।
इन्टरसेप्ट कति छ मेरो?
0।
0बाट स्टार्ट गर भनेपछि मेरो लाइन यहाँबाट स्टार्ट भएको होइन त।
हजुर।
भनेपछि यो टाइपको लाइन बन्यो, बन्यो न,
बन्यो।
बन्यो। भनेपछि अब मैले के गर्छु त? फेरि यहीमा मैले यहीमा थपिदिने काम गर्छु। हेर्नु त, यो मेरो के भयो त? बी इक्वल टु 0 राखेँ, एम इक्वल टु मैले कति राखेँ? 0.5 राखेँ। कति राखेँ रे? कति राखेँ?
0.5। 0.5।
0.5 राखेँ। भनेपछि मैले के भन्छु, यो 0.5 भनेको के भनेपछि एमको भ्यालु मेरो 0.5ले बढाउँदै जा भनेको हो क्या, केही नझुक्किनु। यो पनि मैले के भने एमको भ्यालु 1ले बढाउँदै जा, तर मेरो बाई डिफल्ट एक्सको भ्यालु त कति इन्क्रिमेन्ट हुँदै जान्छ बास्ना जहिले पनि।
0.5।
एक्स एक्सिस जहिले पनि नसोच्नु, केही नसोच्नु, एक्स एक्सिसतिर जहिले पनि 1ले बढिरहन्छ, बुझ्नुभयो? यमको भ्यालु 0.5 भनेको चाहिँ यमको भ्यालु 1 भनेको वाइ एक्सिसतिर एक पोइन्टले इन्क्रिमेन्ट हो।
हजुरले वाइ भन्नुभयो कि
जब मेरो यसको भ्यालु एकले बढिरहेको छ, यहाँ थियो नि यहाँ यम भनेको, जब मेरो एक्सको भ्यालु 1ले बढ्छ भनेपछि वाइतिर नि कतिले बढ्यो भनेको त?
वानले।
1ले। भनेपछि यमको भ्यालु 0.5 भनेको फेरि के त? जब मेरो एक्सको भ्यालु 1ले बढ्छ भनेपछि वाइको भ्यालु चाहिँ मेरो कतिले बढ्यो भने त यता 0.5ले के, बुझ्नुभयो?
0.5। हजुर।
भनेपछि के रहेछ कन्स्ट्यान्ट? एक्सको भ्यालु जहिले पनि एक्स एक्सिसतिर चाहिँ जहिले पनि भ्यालु के हुने रहेछ त? 1ले इन्क्रिमेन्ट गर्ने रहेछ।
सेम।
यम भनेको के रहेछ त? वाइ एक्सिसतिर कति पोइन्टले बढाउने भनेर रहेछ क्या, हो क्या त?
हजुर।
बुझ्नुभयो होइन? भनेपछि जब मैले के भने त, जब मेरो अब हेर्नु त, जब मेरो एक्स एक्सतिर 1ले बढ्यो भनेपछि मैले अर्को यो टाइपको बक्सले है, जब मेरो एक्स एक्सतिर 1ले बढ्यो भनेपछि मेरो कति त यमको भ्यालु कतिले बढ्यो भने मैले वाइ एक्सिसतिर
0.5।
0.5 भनेपछि मेरो पोइन्ट यहाँ आउला कि नआउला? योमा मैले यो राखेँ है, हेर्नु त 0.5 भनेको यो हो कि होइन त?
हो।
भनेपछि 0.5ले मेरो यो पोइन्टतिर मेरो यहाँ आयो, ठिक छ, बुझ्नुभयो? भनेपछि जब मेरो के होला त एक्स एक्सिसतिर फेरि कतिले बढ्ने त? 1ले बढ्यो भनेपछि यतातिर चाहिँ मेरो 1.5 को माथि डबल के हुन्छ? हेलो, कति हुन्छ भन्नु त? 0.5ले इन्क्रिमेन्ट गर्दै गएपछि बास्न
1.5।
1.5 कस्तो हुन्छ? 0.5बाट इन्क्रिमेन्ट गर्दै गएपछि 0.5 प्लस 0.5 कति हुन्छ?
1। 1।
1। भनेपछि 1मा गएको होइन?
ए गयो गयो।
भनेपछि जब मेरो यो कतिले बढ्छ फेरि मेरो कतिले बढ्छ? 1 पोइन्टले बढ्यो भनेपछि यो मेरो 3मा गएको होइन त्यो। भनेपछि माथि पनि 1 पोइन्टले बढ्यो भनेपछि कतिमा जाला त फेरि यहाँ कतिले?
1.5।
1.5ले। भनेपछि यता फेरि मेरो 4मा गयो जाला रे, यता मेरो 4मा गयो भनेपछि फेरि मेरो उता कतिमा जाला?
टूमा।
गुड, 2 भनेपछि यतातिर पऱ्यो परेन त यहाँ,
हजुर।
यतातिर हो। भनेपछि अर्को मेरो लाइन पनि ड्र भएको भएन त यहाँ।
हजुर।
यो अब मेरो इन्टरसेप्ट कति छ यहाँ?
0।
0 भनेपछि 0बाट मैले लाइन कोरेँ भनेपछि यो मेरो पोइन्टहरू म्याच गरेको न त यहाँ यी, बुझ्नुभयो?
हजुर सर।
भनेपछि मेरो लाइनहरू क्रिएट हुँदै गएको होइन नि त।
हजुर।
मैले कसरी लाइन मेरो चेन्ज हुँदैछ? जब मैले के गर्छु रे, के गर्छु, जब मैले बी र एम र बी को भ्यालु मैले चेन्ज गरेँ भनेपछि के हुँदैछ? अब मैले अर्को फेरि भ्यालु ल्याउँछु, मैले यो ल्याएँ हेर्नु त, कुन छ, यो ब्ल्याक वाल ल्याउँछु। भनेपछि मैले के ल्याउँछु, बी को भ्यालु मैले कति ल्याएँ, 0 ल्याएँ, अनि मैले एम को भ्यालु पनि मैले कति ल्याएँ, 0 ल्याएँ। भनेपछि मेरो 0 भने के हो त, बी को भ्यालु मेरो 0बाट जाने यहाँ रहेछ, बुझ्नु है। भनेपछि एम को भ्यालु मेरो के होला त, एम इक्वल 0 भनेको जब मेरो वाइ एक्सिसतिरको एक्स एक्सिसतिर 1 ले बढ्यो भनेपछि मेरो एम को भ्यालु कति कहाँ बढ्ने हो छ, माथि टपमा, माथि वाइ एक्सिसतिर कति बढ्ने हो छ? हेलो, बुझ्नुभएको होइन? एम को भ्यालु मेरो कतिले 1 ले बढ्यो भनेपछि अरे मेरो एम बी को भ्यालु हेर्नु त, मैले के भने अरे एम को भ्यालु 0 राख्नु कारण के हो त, जब मेरो भ्यालु एक्स एक्सिसतिर 1 ले बढ्यो भनेपछि माथि कतिले बढ्ने हो त एमतिर, कतिले बास्ना? हेलो,
हजुर सर।
कतिले भन्नु त,
0।
0 भने यो पोइन्टतिर आउँछ नि त यहाँ।
हजुर।
भनेपछि अर्कोतिर नि मेरो के भयो त, माथि 0 भने त 2 ले बढ्यो भनेपछि 0 बढ भने हो कि 0बाट 0 बढ्दा 0 चाहिँ हुन्छ त होइन र?
हजुर।
भनेपछि यस्तै फेरि मेरो लाइन क्रिएट भएको होइन त यो पनि यहाँ। भनेपछि मेरो इन्टरसेप्ट कतिबाट स्टार्ट छ यहाँ, कतिबाट स्टार्ट छ, 0बाट छ।
जिरोबाट।
भनेपछि मेरो एउटा लाइन फेरि यहाँ यसरी बनेको नि त यहाँ।
हजुर।
भनेपछि जब मैले के बुझ्न पर्ने रहेछ यहाँ भन्नु त, when I change the value of के त m and b, then different types of line will be created भनेपछि हो कि होइन त? जति मैले के गर्छु रे, हेलो,
हजुर सर।
जति मैले एम र बी को भ्यालु चेन्ज भयो के त, when I change the value of m and b then different type of line will be created भनेपछि जति मैले के गर्छु त एम र बी को भ्यालु चेन्ज गर्छु त्यति मेरो लाइनहरू जेनेरेट हुने हो कि होइन त, फरक फरक टाइपको, बुझ्नुभयो?
हजुर।
भनेपछि यिनीहरूमा मैले बेस्ट फिट लाइनहरू कुन हो भनेर कसरी चिन्छु त मैले भन्नु त? म अनि यहाँ हेर्नु त यो मेरो के भयो, अनि म अनि के छ त यहाँ थुप्रै प्रकारको म अनि के छ, म यो डेटाहरू थिएको छ नि त यता हेर्नु, यो प्लट गरेको डेटाहरू थिएको छ नि त। मैले 10,000 जस्तो इमेल स्प्यामवाला not स्प्यामवाला चेक गर्न लगाएँ भनेपछि म अनि के हुन्छ त, टन्नै डेटाहरू हुन्छ हुन्न त? हेलो, भनेपछि यस्तै मेरो डेटा हुन्छ, यिनी मेरो के हुन्छ त, यस्तै मेरो के हुन्छ नि डेटाहरू हुन्छ, के हुन्छ अरे स्क्याटर, बुझ्नु भएको छ नि? हेलो,
हजुर सर।
यस्तो म डेटाहरू हुन्छ हुन्न, जस्तो के मेरो स्क्वायर फिट र उसको यो मेरो तलको के हो त, मेरो यो के हो एरिया अफ स्क्वायर फिट, अनि यो फेरि के त मेरो यता फेरि के थियो मेरो प्राइस, के अरे प्राइस अफ हाउस भनेर। भनेपछि अब मेरो के छ त ए प्राइस अफ हाउस भनेपछि अब मेरो यस्तो यिन दुइटाको डेटाहरू प्लट गर्नुलाई मेरो यस्ता टाइपका डेटाहरू भएको छ नि त्यो त यिनीहरू, जस्तो मैले यो डेटाहरू मेरो यस्तो छत्र छ नि त्यो त। भनेपछि यो मैले के गर्छु त त्यो भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। यतिमा अनि के भयो त अहिले डेटा भयो, हेर्नु त यो मेरो डेटा भयो।
भनेपछि मैले के गर्नु रहेछु, जब मैले यम र बी को भ्यालु फरक फरक राख्नु रहेछु, मेरो डिफ्रेन्ट टाइप्स अफ लाइनहरू जेनेरेट हुने रहेछ। यहाँसम्म त बुझ्नु भएको छ लिदिया?
हजुर सर।
भनेपछि यो मेरो 1100, 1200, 1300, 1400 भन्ने स्क्वायर फिट मान्नु लाग्यो, नकन्फ्युज हुनु ल। भनेपछि यम र बी को भ्यालु फरक फरक राख्ने बेला मेरो फरक फरक लाइनहरू जेनेरेट हुँदैछ रहन्छ, हुने रहेछ हो। भनेपछि यिनी तिनवटामा मेरो के हो नि त, मेरो बेस्ट फिट लाइन कुन हुन्छ भनेर बुझ्दाखेरि यिनी जति पनि मेरो डेटा छ छैन येलो टाइपका, हेलो
हजुर।
हेर्नु त, यिनी येलो टाइपको डेटा छ छैन त म यहाँ
छ।
यो मेरो येलो टाइपको डेटाहरू जहाँ छन् हेर्नु त, के भन्छ यसलाई, यिनी मेरो येलो टाइपकोहरू डेटाहरू जहाँ छन् तिनीहरूको बिचैबाट जाने लाइन चाहिँ मेरो कुन हो त, बेस्ट फिट लाइन हो। कुन हो रे?
Best fit line.
Best fit line. भनेपछि अहिलेको बेस्ट फिट लाइन कुन होला त यहाँ तिनवटा लाइनमा
रेड कलरको।
ग्रिन रेड।
कुन होला?
रेड कलरको।
रेड।
यहाँ तल पनि त छ, यता नि डेटा छ, यहाँ माथि नि छ, यो पनि त हुनसक्छ। भनेपछि हजुर, अब हामीले के गर्छौँ त, मसिनलाई अब कसरी थाहा पाउँछ भनेपछि अब मैले के गर्छु, रेसिडुअल इरर पत्ता लगाउँछु।
धेरै नजिक त्यस्तो छ नि त।
के गर्छु रे?
Residual error.
Residual error भनेपछि रेसिडुअल इरर पत्ता लगाउँछु भनेपछि कसरी त भनेपछि अब मैले के गर्छु हेर्नु त, फर्मुला मेरो के थियो पहिला, y equal to के थियो, mx plus के त b थियो छैन त्यो, खाँदै हेर्दै गर्नु भएको छ क्या,
हजुर सर।
कत्रो लाइन क्रिएट भयो क्या यो, सानो हुन्न यो। यो फर्मुला के रे, ठिटा जिरो के रे plus formula theta one x के रे, आफू बुझ्नुलाई यो मैले ठिटा जिरो लेख्छु अनि यही बुझ्नुलाई यहाँ यसलाई के रे यो ठिटा के रे जिरोको बिचमा पेट चिर्या हुन्न हो। यो मेरो फर्मुला के हो यो फर्मुला भन्नु त, हेलो ए वान चाहिँ बेसमा है, यो फर्मुला के रहेछ अरे मेरो,
त्यो ठिटा हो सर।
हजुर यसलाई के भन्ने, ठिटा जिरो प्लस ठिटा, यो ठिटा भने बिचमा पेट चिर्या हुन्छ क्या यस्तो, यस कुनै पनि चिजको बिचमा पेट चिर्यो भनेपछि त्यसलाई ठिटा भन्छ, बुझ्नुभयो?
ठिटा।
यो पेट चिर्या छ भने बुझ्नुलाई है।
हुन्छ सर।
भनेपछि ठिटा जिरो प्लस के त ठिटा वान यक्स। हेर्नु त ठिटा जिरो भनेको फेरि यो दुईटा देख्नु भयो होला, फेरि यो कन्फ्युज हुन्छ क्या फेरि। कस्तो मैले के गर्छु, ओहो मैले के अरे बुझ्नुभयो अब त? हेलो के रहेछ हाम्रो फर्मुला? बास्ना के भयो? ए दाइ हो,
H theta x equal to theta 0 plus theta 1।
S theta 0 equal theta 0 plus theta 1 x है। हजुर, हेर्नु त मेरो यो थिटा जिरोको ठाउँमा मेरो के छ? सेम हेर्नु त, थिटा जिरो एउटा भ्यालु छ छैन त यता? भनेपछि यता पनि बी छ छैन त यहाँ? भनेपछि बीलाई मैले के भन्छु अब? थिटा जिरो के रे? हेलो, कहाँ जानुहुन्छ के? हेलो,
थिटा जिरो यही छौँ सर।
बाँच्न त सुत्नु हो यो।
सुने छैन सर?
शून्य छ सर, मैले मेरो मुखमा गाँस थियो त्यही भएर।
के थाहा सुधियो कि
होइन होइन,
हो हो।
गहना नि निदाउनु भयो क्या?
भिडियो देखाइन्छ छु।
हजुर सर।
निदाउनु हजुर,
छैन। छैन, कहाँ निदाउनु।
डेटा साइन्स पढ्छु भन्ने अनि यति दुःख त गर्नु पर्यो त। साइन्टिस्ट बन्ने हो नि त हामी त, डेटा साइन्टिस्ट। अनि वैज्ञानिक बन्नलाई त नर्मल ज्ञान भएर पुग्छ त।
हो सर।
भनेपछि बीलाई अब मैले के मान्छु त? थिटा जिरो के रे? के मान्छु भन्नु त? थिटा जिरो। भनेपछि प्लसको बिचमा प्लस छ छैन? छ। भनेपछि यमलाई मैले के माने? लिदिया, यमलाई के माने?
Theta one.
Theta one. अनि एक्सको भ्यालु त सेम एक्स छ छैन त?
हजुर।
भनेपछि वाइलाई फेरि मैले के माने? वाइलाई फेरि के माने?
H zero.
यस थिटा जिरो के त? यस थिटा एक्स हो कि होइन त?
हजुर।
यसलाई थिटा भन्नुहुन्छ अनि फेरि यसलाई जिरो भन्नुहुन्छ त, बिचमा काटेछु त। यस थिटा एक्स भन्ने मान्नुभएको होइन?
हजुर।
भनेपछि अब वाइले के भन्नुहुन्छ रहेछ हजुरले?
S theta x.
अनि बीलाई के भन्ने रहेछ?
Theta zero.
अनि यमले के भन्ने रहेछ त? इन्टरसेप्ट यम स्लोपलाई
Theta one.
Theta one, एक्सको भ्यालु त एक्स छ, ठिक छ नि यहाँसम्म? अब मैले पत्ता लगाउनु खोजेको के हो?
हजुर।
रेसिडुअल इरर। के रे? Residual error.
Residual.
Residual error भने के भन्छ रेसिडुअल इररले भनेपछि कुनै पनि बुझ्नु है, कुनै पनि मैले के भने त यो मेरो कुन हो, यिनीहरूलाई मैले के भन्छु भनेपछि यो छ नि यो मेरो यसलाई के भन्छु त, यस्तो मेरो यो डेटा पोइन्ट मैले यो लेख्या हो कि त ऊबाट केबाट लेख्या हो, जस्तो मेरो एक्चुअल डेटा पोइन्ट हो कि होइन त, जस्तो मैले ग्राफबाट लेखेको हो कि यो, मैले योबाट लेखेको हो कि होइन त, यो मन डेटाहरूबाट हो।
हजुर।
भनेपछि यो प्लटहरू त्यस्तो बनाए होइन नि त। भनेपछि यो मेरो कुन हो त? एक्चुअल डेटा पोइन्ट हो। कुन हो रे? एक्चुअल डेटा पोइन्ट के रे?
Actual data point.
Actual data point. अब म रेसिडुअल इरर यो हजुरले यो भन्नुहुन्थ्यो अनि त्यसको पत्ता लगाउनु लाग्छ है। अर्को मेरो के छ त, यो मेरो लाइन छ छैन त, यो मैले लाइनहरू कोरे हो कि होइन त, आफूले अहिले अटोमेटिक तरिकाले कोरे हो।
हजुर।
भनेपछि यो मेरो लाइनलाई फेरि मैले के भन्छु त, एक्चुअल डेटा पोइन्ट जस्तो मैले के भयो त, प्रिडिक्टेड डेटा पोइन्ट भन्छु। के भन्छु रे? मैले अनुमान गरेर यहीबाट अनुमान गरे हो कि होइन गहना, मैले यहाँबाट सिधै लगेर यहाँ ठ्याक्कै भेला भने ठ्याक्कै यता ल्यायो कि होइन त।
हो।
भनेपछि यसलाई मैले के भन्छु, प्रिडिक्टेड डेटा पोइन्ट। के रे?
Predicted.
Data point. भनेपछि अब मैले के गर्छु भनेपछि यो मेरो लाइन छ भनेपछि यता हेर्नु त, यो मेरो के भयो त, लाइन छ भनेपछि यो यिन दुइटाको बिच यो छ नि, यो डेटाको अनि मेरो यो के त यिनी जति पनि छन् हेर्नु त, यिनी डेटाहरूको मैले के गर्छु त, लाइन मैले के गर्छु, इरर पत्ता लगाउँछु। अनि यहाँ त मेरो थुप्रै छन् नि त यहाँ, सरी यो अनि यहाँ जति पनि छन् है, यो हेर्नु त, यो मेरो यो लाउँछु। यिनीहरूको मैले बिचको के गर्छु त, जति पनि पोइन्टहरू छन् यो पोइन्ट र यो पोइन्टकोहरूको बिचको यिनी जति सबैको। भनेपछि अब मेरो यो दुईटाको हेर्नु त, यसको र यसको मैले डिफरेन्स पत्ता लगाएँ भनेपछि मेरो के आउँछ त, एउटा रेसिडुअल एरर आउँछ। के आउँछ अरे?
Residual error.
बुझ्नुभयो? रेसिडुअल एरर भने के रहेछ? What is residual error भनेपछि के रहेछ? कुनै मान्छेसँग त्यो टर्म सोध्यो भनेपछि द के त, के भन्नु भन्नु त, the gap between the actual data point and के त, बुझ्नुभएको होइन? हेलो,
Yes sir.
बुझ्नुभयो? हेर्नु त, ढिलो तरिकाले बुझ्नु त राम्रोसँग बुझ्नु है। यो मैले के छ, यो मेरो एक्चुअल डेटा पोइन्ट हो कि होइन त, मैले ग्राफबाट कोरेको।
हजुर।
भनेपछि यो मेरो यो लाइन फेरि मेरो प्रिडिक्टेड डेटा पोइन्ट हो कि होइन त। भनेपछि यसको र यसको ग्याप राम्रोसँग बुझ्नु है यहाँ कन्सेप्ट।
हजुर।
यसको र यसको ग्याप मैले के त, the gap between the यसको र यसको ग्याप मैले पत्ता लगाएँ भनेपछि मेरो के आउँछ त, रेसिडुअल एरर। के रे?
Residual error.
भनेपछि त्यो रेसिडुअल एररलाई मैले कहाँ लगेर राख्छु त अब, त्यो भनेपछि त्यो आरइएसआइडिओ रेसिडुअल एररलाई मैले कस्ट फङ्सनमा लगेर राख्छु। कहाँ लगेर राख्छु रे? कहाँ लगेर राख्नु रहेछु भन्नु त?
First function.
Cost function, first होइन, कस्ट फङ्सन के रे?
Cost.
Cost function लगेर राख्छु। भनेपछि अब मैले हेर्नु त, योलाई मैले यो प्रिडिक्टेड डेटा पोइन्ट, मेरो एक्चुअल डेटा पोइन्ट, यो प्रिडिक्टेड डेटा पोइन्ट हो कि होइन त, यो धरको यता हेर्नु हो। हेलो, भनेपछि प्रिडिक्टेड डेटा पोइन्टलाई मैले के भनेर नामाकरण गरेको थिएँ यहाँ?
हजुर। S theta x.
के भनेको थिएँ? बस्न
हजुर सर।
प्रिडिक्टेड डेटा पोइन्टलाई मैले के कुन नामकरण गरेको थिएँ त?
H theta x छे H theta x.
S theta एक्स हो कि होइन त? भनेपछि एक्चुअल डेटा पोइन्टहरू यो हो कि होइन तिनी?
हजुर।
यसलाई फेरि मैले केले गर्छु, वाइले गर्छु, केले गर्छु रे?
वाइ।
वाइले गर्छु। भनेपछि यो मैले के गर्छु त, यसलाई मैले यहाँ सिधा लेखिदिन्छु वाइ। राम्रोसँग बुझ्नु है, यहाँ कन्सेप्ट आज बुझ्नु भएको जस्तो लाग्छ अलिअलि भने वाइमा आयो। भनेपछि अब मैले योबाट मैले के त प्रिडिक्टेड डेटा पोइन्ट भनेको योबाट मैले यो घटाउने हो कि होइन त, रेसिडुअल एरर पत्ता लगाउन हो।
हजुर। हजुर।
भनेपछि एउटोको मात्रै हो कि सबैको हो?
सबैको।
भनेपछि अब मैले त्यो रेसिडुअल एररलाई मैले कहाँ लगेर राख्छु त, कस्ट फङ्सनमा लगेर राख्छु।
कस्ट फङ्सन।
अब हेर्नु त मैले के गर्छु भनेपछि, अब मैले के गर्छु भनेपछि के नै गर्दिनँ, जे मैले के अरे जे ठिटा जिरो, यसलाई के अरे ठिटा जिरो ठिटा वान के अरे यहाँ के गर्छु भनेपछि हेर्नुलाई यो कहाँ छ पेन्सिल, अलिकति यो मोटोवाला पेन्सिल रहेछ क्या, अलि पातलोवाला पाइन्न, यो सात
छ होला है सर।
अहिले सानो बनाउन मिल्छ। यसलाई के गर्छु, जे ठिटा जिरो के त ठिटा वान के अरे
Theta one.
J theta zero theta one equal to गरे। अब हेर्नु है यहाँ इक्वल टु गरेर मैले के गर्छु त, यो सबै जति पनि मैले के गर्ने हो त, राम्रोसँग बुझ्नु है यहाँ फर्मुला ठिक छ। अब मैले के गर्ने हो भनेपछि यो जति पनि मैले यो नम्बर यिनीहरूलाई मैले के गर्ने हो त, यस थिटा जिरो एक्स हो कि होइन त प्रिडिक्टेड पोइन्ट। भनेपछि के हो रे, यच थिटा जिरो के हो यक्स, के अरे यस थिटा जिरो यक्स।
भनेपछि मेरो प्रिडिक्टेड पोइन्ट त मेरो यहाँ थुप्रै छ छैन, यहाँदेखि यहाँसम्म माथिसम्म। भने त्यसलाई मैले के गरेँ? आई गरेँ। के गरेँ रे? आई। के गरेँ रे? हेलो।
I.
I.
भनेपछि अब मेरो माइनस छ अनि मेरो एक्चुअल डेटा पोइन्ट कति छ त? एक्चुअल डेटा पोइन्टले मैले केले गरेको छु? डिनोट गरेको छु वाइले। के अरे रे? वाइ। भनेपछि मेरो यहाँ पनि कति छन् प्रिडिक्टेड एक्चुअल डेटा पोइन्टहरू? थुप्रै छ छैन त बास्ना यो पेलाहरू।
छ।
भनेपछि यसलाई मैले के सिम्बल गरेँ? आई। ठिक छ, बुझ्नुभयो? हेलो।
हजुर सर।
अब मैले के गर्छु भनेपछि यिनीहरूको मैले सबैले के गर्ने हो त? अब हेर्नु, यसको भ्यालु कति होला? माथिको भ्यालु कति होला? मानौँ 1 2 3 नम्बर दिनु, यसको भ्यालु कति होला? सबैभन्दा माथि छ भने कति होला?
3 पोइन्ट।
3 मानौँ, अहिले मान्नु 3 मान्नु हो। यसको भ्यालु मेरो यो मेरो 1 2 3 भ्यालु छ अरे, सबभन्दा तलको भ्यालु कति हुन्छ यसको?
हजुर। कसको सर?
मानौँ 1 2 3 भन्ने मान्नु, तल्लोको 1 हुन्छ, अलि माथिको 2, अलि माथिको 3 भन्ने मान्नु नि त, ठिक छ बुझ्नुलाई।
माथि। हुन्छ।
भनेपछि यो अब मैले के गरेँ, सबभन्दा तलको भ्यालु मेरो कति छ? मैले रेसिडुअल एरर यसको पत्ता लगाउनु लाग्यो। हेर्नु त, यसको भ्यालु कति छ? तल्लो छ 1, कति छ अरे?
1।
भनेपछि यो मेरो बिचको भ्यालु कति होला त? मानौँ 2 होला हो।
हजुर।
भनेपछि यो माथिको कति होला त?
3।
3। भनेपछि मैले योबाट यो घटा हो कि होइन त?
हजुर, 1बाट।
रेसिडुअल एरर पत्ता लगाउनुलाई क्या। भनेपछि यो पोइन्टदेखि फेरि यो पोइन्ट घटा हो कि होइन त? यो ग्याप के, यो रेसिडुअल एरर भने त्यही होइन, gap between the actual data point and the predicted data point.
हजुर हजुर।
योदेखि यो घटाया हो, योदेखि यो घटाया हो, योदेखि यहाँदेखि यो घटाया हो, यहाँदेखि यो घटा हो कि होइन त?
हजुर। हजुर हजुर।
यिनको ग्यापहरू चाहिँ रेसिडुअल एरर होइन र।
हो।
भनेपछि मेरो यो पोइन्ट कति छ? बिचको कति होला? 2, यो माथिको कति होला? 3, यसको कति होला?
1।
1। भनेपछि 2 यो अगाडि मेरो के छ त हेर्नु त, यस जिरो प्रिडिक्टेडबाट मेरो के भयो? यो कति भयो? यो 2बाट मेरो कति घटायो त? 1 घटाउँदा कति होला त?
1।
बुझ्नु भएको छ नि गहना?
हजुर सर।
भनेपछि यो मेरो 2बाट यहाँ 2 छ भनेपछि यो माथिको वा कति होला त यहाँ? 3।
3।
2बाट 3 घटाउँदा कति आउँछ त?
-1।
भनेपछि कुनै पनि चिजहरू माइनसमा आयो भनेपछि हाम्रो के हुन्छ? त्यसलाई के गर्छौँ त हामीले?
स्क्वायर।
स्क्वायर गर्छौँ। के गर्छौँ रे?
स्क्वायर। स्क्वायर।
स्क्वायर गर्छौँ। गर्नौँ त, बुझ्नुभयो? स्क्वायर गर्नु कारण के रहेछ?
हजुर।
भनेपछि अब मैले के गर्छु, यिनी सबैले मैले के गर्ने हो त? यिनीहरूको मैले के गर्ने हो त? डिफरेन्स पत्ता लगाउने अनि यिनीहरूले जोड्ने। यिनीहरू सबै पोइन्टले के गर्ने मैले?
जोड्ने।
जोड्ने। जोड्नेलाई हामीले के भन्छन्?
समेसन।
समेसन भन्छ, भन्नौँ त।
हजुर।
भनेपछि मैले कतिवटा डेटा पोइन्टले जोड्ने हो? आई कहाँबाट सुरु गर्ने हो? I equal to 1। आईको छ छैन यहाँ? आई कहाँबाट सुरु गर्नु रहेछ? भनेपछि मेरो डेटा पोइन्ट कति छ नि त यहाँ? एम डेटा पोइन्ट छ, हामीलाई थाहा छ र? थाहा छ न हाम्रो कति डेटा पोइन्ट छ भन्ने?
छैन।
छैन भनेपछि कति? एम भन्ने। अनि 1 मैले के गर्छु, सबैले एभरेज निकाल्न पर्छ, के गर्ने त? 1 अपन मेरो यहाँ लग लाग्छ, लगले के कुनै पनि ठुलो नम्बरलाई सानो नम्बर गर्ने गराउने काम गर्छ। भनेपछि मैले यहाँ के लाउँछु? 2m के रे? एभरेज निकाल्छु 2m के रे? अहिले हजुरले फर्मुला बुझ्नुहुन्छ, युज गर्छौँ। अनि भनेपछि बुझ्नुभयो फर्मुला के रहेछ?
हजुर सर।
यो मेरो कसको फङ्सन हो? कस्ट फङ्सनको। कसको रे?
Cost function.
Cost फङ्सनको फर्मुला के रहेछ? J theta 0 theta 1। कस्तो नमिलेर आयो के?
Sorry, याद गर्नु पर्दैन है, यो बुझे मात्र भयो। ल ठिक छ अहिले।
हजुर सर।
भनेपछि के रहेछ, J theta 0 theta 1 equal to M अनि I equal 1 1 upon 2 M S theta 0 X I minus के त वाइआई। यो रहेछ के रहेछ मेरो कस्ट फङ्सन। के रहेछ अरे कस्ट फङ्सन। भनेपछि मैले सिम्पली के गरेँ भन्दा हजुरलाई मैले थोर ओभरभ्यू चाहिँ दिन्छु। अनि यहाँबाट मेरो के छ, मैले के गरेँ लिनियर रिग्रेसनमा अगाडि मैले कुनै पनि के अरे एरिया अफ स्क्वायर फिट भन्ने मैले के अरे ल्याएँ अनि मैले त्यो प्राइस राखेँ। भनेपछि मैले के प्रिडिक्सन गर्न लाग्छु, कुनै मान्छेले एरिया अफ स्क्वायर फिट हानेर मेरो के हेर्नुहोस् त त्यो हाउसको प्रिडिक्सन गर्न लाग्छ। जस्तो मैले 1200 स्क्वायर फिटको कति परेको थियो, कति डलर परेको थियो, 200K। भनेपछि 1300 स्क्वायर फिटले कति परेको थियो, हेलो 300।
300।
भनेपछि यस्तो टाइपको प्रिडिक्सन गर्न लागेको छु। भनेपछि प्रिडिक्सन गर्नलाई मलाई के चाहिन्छ, त्यो एउटा बेस्ट फिट लाइन चाहिन्छ। के चाहिन्छ अरे
Best fit line.
best fit line. भनेपछि बेस्ट फिट लाइन भनेको एउटा हाम्रो के हुन्छ त, यो लाइनलाई हामीले के भन्छौँ त बेस्ट फिट लाइन। तर यो मेरो अहिले बेस्ट फिट लाइन होइन। भनेपछि त्यो लाइन कोर्नलाई मैले के गरेँ त, सबभन्दा फर्स्टमा चाहिँ मैले के गरेँ, यम र बीको भ्यालु मैले कति राखेँ, यता हेर्नु त, यो मेरो हात यता राखेँ। मैले के भनेको छु यता, when I change the value of मैले के गरेँ त यम एन्ड बी। भनेपछि मैले जब यमको र बीको भ्यालु फरक फरक राख्ने बेला मेरो फरक फरक लाइन क्रिएट भयो कि होइन त यहाँ हो। हेलो,
Yes.
भनेपछि अब मेरो के हो भनेपछि फरक फरक लाइनहरू क्रिएट हुँदैछ भनेपछि मैले 100वटा यम र बीको भ्यालु राखेँ भने त मेरो 100वटा डिफ्रेन्ट टाइप अफ लाइनहरू क्रिएट हुँदैछ रहन्छ त,
रहेछ।
रहेछ। भनेपछि अब यिनी सबै मानौँ 100वटा लाइनहरूमा मेरो बेस्ट फिट लाइनहरू कुन होला भनेर मैले कसरी थाहा पाउने त? त्यसको लागि मैले के चेक गर्छु त, रेसिडुअल इरर पत्ता लगाउँछु। के निकाल्छु रे?
Residual error.
Residual error. भनेपछि रेसिडुअल इरर फेरि भने के हो त भनेपछि कुनै पनि मेरो एक्चुअल डेटा पोइन्ट के रे, कुनै पनि मेरो यो के हो त एक्चुअल डेटा पोइन्ट हो कि होइन त्यो बनाएको हो। भनेपछि एक्चुअल डेटा पोइन्टलाई मैले केले साइन गरेँ त, वाइले। केले रे? वाइले। भनेपछि प्रिडिक्टेड डेटा पोइन्ट भनेको यो मेरो लाइन हो कि होइन त बनाएको मैले एउटा लाइन मैले ऱ्यान्डम गरेँ क्या हो। भनेपछि त्यो प्रिडिक्टेड डेटा पोइन्टलाई मैले के कुन सिग्नलले नेगोसिएट गरेँ भन्नु त, कुन सिम्बल युज गरेँ? एस थिटा जिरो एक्स के रे
S theta 0 x.
X. भनेपछि अब मैले त्यो रेसिडुअल इरर पत्ता लगाउनलाई मैले के गर्छु, त्यो रेसिडुअल इररमा मैले कस्ट फङ्सनलाई लगाएर राख्छु। त्यो रेसिडुअल इररलाई म के भने त मैले त्यो रेसिडुअल इररलाई मैले कहाँ लगेर राखेँ रे, कहाँ लगेर राखेँ? कस्ट फङ्सन लगेर राख्छु। कहाँ लगेर राख्छु रे?
Cost function.
cost Function. भनेपछि कस्ट फङ्सन भने के रहेछ, J theta zero theta one equal to theta zero यो भने यही होइन र एस थिटा जिरो एक्स भनेको प्रिडिक्टेड डेटा पोइन्ट माइनस के त वाइआई भने यो हो कि होइन त वाइएनआई। भनेपछि एक्चुअल डेटा पोइन्टलाई मैले घटाएँ घटाएन त, यो पोइन्टदेखि यो पोइन्टले घटाएँ, हेलो, अनि यो पोइन्टदेखि मैले यो पोइन्टले पनि घटाएँ, यो पोइन्टदेखि यो पोइन्टले घटाएँ, यो पोइन्टदेखि मैले यो पोइन्टले घटाएँ घटाएन त, बुझ्नुभयो? हेलो,
हजुर सर।
भनेपछि अब मैले त्यसलाई अब कुनै पनि माइनसमा आउँछ भनेर मैले त्यसलाई के गरिदिएँ त सिम्पल्ली के गरिदिएँ, स्क्वायर गरिदिएँ। त्यो स्क्वायर गरेर मेरो के आयो त, यमको भ्यालु कति आयो? यमले मैले जति पनि डेटा पोइन्टहरू छ त्यसलाई यमले नेगोसिएसन गरेँ, मैले सिम्बल रिप्रेजेन्ट गरिदिएँ, समेसन गरिदिएँ I equal to 1, किनभने वानबाट स्टार्ट हुने, 1 अपन मैले 2m राखेँ। भनेपछि यो मेरो के भयो त कस्ट फङ्सन फर्मुला युज गरेँ। के गरेँ रे? कस्ट फङ्सनको फर्मुला युज गरेँ। आज यति गरौँ नि,
हजुर सर।
यो फेरि धेरै फेरि गाह्रो हुन्छ हजुरहरूलाई।